आजको लागि क्वेसन नम्बर 1 मा जान्छौँ। भविष्यका लागि तयारी नै शिक्षा हो, यो भनाइ कसको हो ल हेर्नुहोस्। रुसोको हो कि कान्टको हो कि जोन लकको हो कि फ्रोबेलको हो ल भन्नुहोस्। यो भनाइ कसको हो त भन्दा कान्टकै हो। यो भनाइ भविष्यको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? कान्टको हो। यो ठिक छ, एब्सोल्युटली करेक्ट छ। अब यो कसरी सम्झिने त भन्दाखेरि भविष्यका लागि तयारी गर्न कति गाह्रो छ, छ कि छैन भन्नुहोस् त। भविष्यका लागि त तयारी गर्न त कति गाह्रो छ, गाह्रो छ के। त्यही भएर कान्ट, CANT, can't भनेको क्या कति गाह्रो छ, गाह्रो छ, सकिँदैन भविष्यको लागि तयारी गर्न। भविष्यको लागि तयारी गर्न एकदम गाह्रो छ, सकिँदैन भनेको हो। त्यो भएर कान्ट भनेर सम्झिनु होला। भविष्यको लागि तयारी त्यो मात्र होइन, अर्को के भन्छ भन्दा मानिसमा भएका सम्पूर्णताको विकास गर्न पनि सकिन्न क्या। मानिसमा भएका लेख्नु होला, यो मानिसमा भएका सम्पूर्णताको विकास है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
विकास गर्नु यो पनि कसको हो त भन्दा कान्टको हो। एकदमै महत्त्वपूर्ण प्रश्न छन्, नोट बनाएर राख्नु होला, पढ्नु होला। म्याक्सिमम क्वेसन आउनेवाला छ इक्जाममा, ख्याल गर्नुहोस् है। मैले यति धेरै महत्त्वपूर्ण क्वेसन ल्याउँछु यो सेसनमा, तपाईँहरू अचम्म पर्नुहुन्छ। फेरि अब एउटा इक्जाम हुन दिनुहोस् त, क्वेसन कति पर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्छ तपाईँहरूले। प्रत्येक दिन म शनिबार आउँथेँ, अब डेली टिम सन्देशबाट, ओके, याद गर्नु होला। कान्ट, अब कान्टले के भने अरे, भविष्यको तयारी गर्न कति गाह्रो छ, I can't to prepare my life, भविष्यको तयारी गर्न मैले सक्दिनँ, I can't भनेर याद गर्नु होला। त्यसै गरी मानिसमा भएका सम्पूर्णताको विकास गर्न पनि त गाह्रो छ नि त, पुरै विकास गर्न सजिलो छ त? छैन, सम्पूर्णताको विकास गर्न पनि गाह्रो छ। त्यो भएर के हो त भन्दा मानिसमा भएका सम्पूर्णताको विकास गर्नु पनि कान्टले भने। अब रुसोले के भने भन्दा बारु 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 भनेर सम्झिनु, पारु होइन बारु, बारु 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 भनेर याद गर्नु होला, बारु बारु भनेर याद गर्नु होला। त्यो बारु भनेको के हो त भन्दा बानीहरूको निर्माण है त, बानीहरूको निर्माण, बानीहरूको निर्माण, बानीहरूको निर्माण शिक्षा हो भनेर कसले भन्छ? रुसोले भन्छ। रुसोले बानीको निर्माण भन्छ। अब जोन लकले के भन्छ? लक भएपछि के हुन्छ? लक भएपछि ल भन्नुहोस् त, लक भएपछि के हुन्छ? के हुन्छ होला? लक भएर जिसी कहाँ गएछ अरे? सिजी घुम्न गएछ क्या, चितवनतिर छ नि सिजी हो। त्यही भएर लक के लक, लक भएर जिसी होइन, अथवा जिसी, जिसी के जिसी, जिसी गङ्गाराम छेत्री भनेको हो क्या जिसी, कुरा बुझ्नुभयो? जिसी भनेको गङ्गाराम छेत्री कहाँ गएछ? गङ्गाराम छेत्री त कहाँ गएछ अरे? सिजी घुम्न गएछ। सिजी, सिजी के भने हो यो सिजी? हेर्नुहोस् त, सिजी घुम्न गएछ, सिजी घुम्न गएछ। जिसी भनेको यही हो, जिसी भनेको जीवन शिक्षा हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो। लक भएन एक ठाउँ गएर, शिक्षा जीवन हो, जीवन शिक्षा हो, लक भयो कि भएन ल भन्नुहोस्। शिक्षा जीवन हो, जीवन शिक्षा हो, लक भयो। त्यो भएर जिसी कहाँ गएछ अरे साथीहरू? सिजी घुम्न गएछ भनेर याद गर्नु होला। फ्रोबेल, फोरोबेल, फोरोबेल, फोरोबेल के फ्रोबेल, फ्रोबेल भनेको प्रकाशले, फोहोरो बेल होइन, त्यो बेल फोहोरो भयो भने प्रकाशले बाहिर ल्याए, प्रकाशले बाहिर ल्याए, फोहोर बेल, फोहोर बेल, फोहोर बेल प्रकाशले बाहिर ल्याए, प्रकाशले बाहिर ल्याए, बाहिर ल्याए भनेर याद गर्ने है त। फोहोरो बेल प्रकाशले बाहिर ल्याए भनेको के हो भने नि आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु फ्रोबेलले भनेका हुन्। आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो भनेर कसले भन्यो? फ्रोबेलले भने है त। यो जान्नु होला। आन्तरिक गुणलाई, आन्तरिक गुणलाई, आन्तरिक गुणलाई बाहिर, बाहिर प्रकाशमा ल्याउनु, प्रकाशमा ल्याउनु शिक्षा हो भनेर कसले भन्यो? फ्रोबेलले भन्यो। यति चारवटा कुरा जान्नु होला, एकदम इम्पोर्टेन्ट छ है त। क्वेसन नम्बर 2 मा दरबार हाई स्कुलको स्थापना कहिले भएको कमेन्ट गर्नुहोस्। दरबार स्कुलको स्थापना 1910मा, विक्रम सम्वत 1910मा असोजको 27 गते है त, असोजको 27 गते। अब कहिले भन्छ हेर्नुहोस् है, कहिले भन्यो, कहिले? विक्रम सम्वत 1910 असोजको 27 गते।
कसले हो स्थापना गरेको? कसले भन्छ ल भन्नुहोस्? जङ्गबहादुर राणा, जङ्गबहादुर राणाले है त, राणाले हो। अब पहिलो प्रधानाध्यापक को हो? अनि पहिलो सुपरिवेक्षक लेख्दै गर्नुहोला है मुटु हो। यस्ता महत्त्वपूर्ण क्वेसन पढ्न पाउनु भएको छ तपाईँहरू। पहिलो सुपरिवेक्षक, पहिलो सुपरिवेक्षक है त को हो? पहिलो नेपाली हेडमास्टर को हो? नेपाली हेडमास्टर को हो? पहिलो महिला हेडमास्टर को हो? पहिलो महिला हेडमास्टर है त, हेडमास्टर को हो? प्रधानाध्यापक के हेडमास्टर भनेको प्रधानाध्यापक हो, फेरि नझुक्किने है त। हेडमास्टर भनेको प्रधानाध्यापक हो, नझुक्किने है त। अनि कहिले हाल यसको नाम के छ? हाल यसको नाम के छ? यसको नाम के छ? के छ? नाम परिवर्तन कहिले गरियो? नाम परिवर्तन कहिले गरियो? कहिले गरियो? ल हेर्नुहोस् त, यति प्रश्न तपाईँले यहाँबाट जान्नुहुन्छ, यति प्रश्न यहाँबाट जान्नुहुन्छ मुटुहरू, मजाक छ। अब कसरी याद गर्ने? तपाईँले एउटा ट्रिक याद गर्नु होला, केपी सुरो छ भन्ने एउटा सूत्र याद गर्ने। केपी सुरो छ, केपी सुरो छ भनेर याद गर्ने। केनिङ होइन principal, Canning principal superintendent Ross, Canning principal superintendent Ross. त्यो भएर यहाँ सम्झिनुलाई केनिङ प्रिन्सिपल केपी, पहिलो प्रिन्सिपल हेडमास्टर भनेको त प्रिन्सिपल हो, प्रिन्सिपल हो। हेर्नुहोस् केनिङ, केनिङ भनेको मिस्टर केनिङ है, मिस्टर केनिङ, मिस्टर केनिङ पहिलो प्रिन्सिपल, पहिलो हेडमास्टर क्या, ठिक छ। अनि पहिलो सुपरिवेक्षक, ए पहिलो नेपाली हेडमास्टरमा गएछु म, यहाँ हेर्नु होला, नेपाली हेडमास्टर त होइन, नेपाली हेडमास्टर होइन, माथि लेख्न पर्ने, मैले यहाँ लेखेको छु हेर्नुहोस् त, यहाँ माथि है त, यता है त साथीहरू, ल हेर्नुहोस् है मुटु। ल पहिलो प्रधानाध्यापक को हो अरे? Canning principal, mister Canning, mister Canning पहिलो प्रिन्सिपल। पहिलो सुपरिवेक्षक को हो? सुरो भनेको मिस्टर रोस, मिस्टर रोस के हो? पहिलो सुपरिवेक्षक हो। पहिलो नेपाली हेडमास्टर होइन रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे कहिले त? 1982मा। कहिले भयो रुद्रराज पाण्डे ल भन्नुहोस् त? 1982मा, ठिक छ, 1982मा है। विक्रम सम्वत जान्नु होला, यो सोध्छ। 1982मा नेपालको पहिलो नेपाली हेडमास्टर को भएका हुन् दरबार स्कुलको भन्छ रुद्रराज पाण्डे। पहिलो महिला हेडमास्टर को हुन् ल भन्नुहोस्? शारदा कुमारी पौडेल, शारदा कुमारी पौड्याल कहिले हो ल भन्नुहोस् त? कहिले हो ल? कतिको सम्झिनु भएको छ लेख्नुहोस्। शारदा कुमारी पौडेल कहिले हुन् उनी हेडमास्टर भएको, पहिलो नेपाली हेडमास्टर भएको लेख्नुहोस् त, कहिले हुन् ल लेख्नुहोस्, शारदा कुमारी पौड्याल। अनि हाल यसको नाम के छ? भानु मावि छ। हाल यसको नाम भानु मावि छ है त, हाल यसको नाम भानु मावि छ। यसको नाम कहिले परिवर्तन भयो, भानु मावि कहिले गराइयो भन्दा विक्रम सम्वत 2035मा भानु मावि गराइएको है त, भानु मावि गराइएको। ल हेर्नुहोस् त मुटुहरू, यस्तो महत्त्वपूर्ण कुरा छ है त। यो कहिले हो ल भन्नुहोस्? 2082 मङ्सिरको 4 गते हो। लेख्नुहोस् त कति हो? 2082 8को महिना 4 गते शारदा कुमारी पौडेल पहिलो नेपाली हेडमास्टरको रूपमा दरबार स्कुलमा उनी नियुक्ति भएकी थिइन् भनेर याद गर्ने। ओके छ। क्वेसन नम्बर 3, यो सेतो कापीमा तपाईँले टक्क नोट बनाएर राख्ने यो मुटुहरू। नयाँ शिक्षा योजना भनेर तलका मध्ये कुन योजना चिनिन्छ ल भन्नुहोस्? नयाँ शिक्षा योजना ल भन्नुहोस् त, कुन योजना? नयाँ शिक्षा योजनामा तलका मध्ये कुनलाई चिनिन्छ? राष्ट्रिय शिक्षा योजना आयोग 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32, ग्रामीण विकासका लागि सेती परियोजना, कुनै पनि होइन। कमेन्ट गर्नुहोस्। अब हेर्नुहोस् है त, नयाँ शिक्षा योजना ल ठिक गर्नुभएको छ तपाईँले, 28-32 भन्नुभएको छ, एकदम राम्रो भन्नुभयो। राशि पयो, हामीले यसलाई के भन्छौँ? राशि पयो 2028 पनि भन्छौँ है त। यो राशि पयो 2028 पनि भन्छौँ यसलाई, ठिक छ। यो पहिलो वर्ष कहाँ, यो राशि पयो 2028 वर्ष 28-32 पहिलो पटक होइन, पहिलो वर्ष चितवन र कास्कीमा लागू भयो, पहिलो पटक है त, पहिलो पटक लागू भएको, पहिलो पटक लागू है त, पहिलो पटक लागू भएको दुई जिल्ला, यो आइरहने दुई जिल्ला के हो त भन्दा केसी, केसी केसी भनेको चितवन र कास्की अथवा कास्की, कास्की र चितवन है त। चितवन पहिलो पटक लागू भएका दुईवटा जिल्ला कास्की र चितवन भनेर याद गर्नुहोला। राशि पयो 2028। यसले राशि पयो 2028 अनुसार विद्यालय शिक्षाको संरचना के हो भन्छ। यो विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना सोध्छ। विद्यालय शिक्षाको संरचना के हो भन्छ। सोधिरहने प्रश्न 3+4+3 हो। विद्यालय शिक्षाको संरचना 3+4+3 हो। यसले माध्यमिक शिक्षाका तीनटा प्रकार भनिदियो, साधारण, संस्कृत र व्यावसायिक है त। माध्यमिक शिक्षाका प्रकार कतिवटा? प्रकार तीनवटा। के के हुन् ल भन्नुहोस्? साधारण, व्यावसायिक पनि यसले जोडेको थियो, संस्कृत पनि जोडेको थियो है त, संस्कृत पनि जोडेको थियो र व्यावसायिक। हेर्नुहोस् त, र व्यावसायिक। ल हेर्नुहोस् यी मुटुहरू, कुरा बुझ्नुभयो? माध्यमिक शिक्षाका प्रकार तिनवटा छन्, साधारण हो, संस्कृत हो अनि व्यावसायिक हो। याद गर्नु होला है त, याद गर्नु होला, याद गर्नु होला, सबै साथीहरूले याद गर्ने है। ल हेर्नुहोस् त, अब अगाडि बढौँ, अब अगाडि बढौँ। यसले उच्च शिक्षाका चारवटा तह भन्यो, प्रमाणपत्र, स्नातक, स्नातकोत्तर। उच्च शिक्षाका तह कतिवटा? शिक्षाका तह कतिवटा? चारवटा। के के हुन् त? स्नातक, स्नातकोत्तर, स्नातकोत्तर है त, स्नातकोत्तर, स्नातक अनि चाहिँ प्रमाणपत्र अनि अनुसन्धान है त। यहाँ प्रमाणपत्र छुट्या छ, अनुसन्धान, अनुसन्धान अनि प्रमाणपत्र। सुरुमा प्रमाणपत्र है त, प्रमाणपत्र। ल, उच्च शिक्षाका चारवटा तहहरू के के हुन् राशि पयो 2028-32 अनुसार भन्यो भने चारवटा प्रमाणपत्र, स्नातक हैन, स्नातक, स्नातकोत्तर र अनुसन्धान गरेर चारवटा छन्। ओके छ, क्लियर छ, क्लियर छ। यसले शिक्षक तालिमलाई अनिवार्य गरेको थियो। शिक्षक तालिमलाई अनिवार्य गर्ने यही हो। राशि पयो 2028-32 को बारेमा गर्दैछौँ अहिले हामीले, यो नयाँ शिक्षा योजनाको बारेमा लेख्दैछौँ। यसले शिक्षक तालिम अनिवार्य गरेको, यसले के गर्यो अरे? शिक्षक तालिम अनिवार्य गरेको कसले हो भन्छ? यसैले हो। शिक्षक तालिमलाई अनिवार्य गर्ने यसैले हो। स्क्रिनसट चाहिने भए गर्नुहोला, नभए म अगाडि बढ्छु। क्वेसन नम्बर 4 मा जानुहोस्। ल हेर्नुहोस् त, अब तपाईँले टिम सन्देशमा ना.सु, खरिदार, अफिसर, ब्याङ्किङ, टिएससीमा प्रावि, मावि, नि. मा.वि सबै लाइसेन्समा नि. मा.वि र मावि दुइटै, प्रासको तपाईँको सातै प्रदेशको प्रासको हैन, अनि चाहिँ सङ्घको 8वटा परीक्षा तपाईँले दिन पाउनुहुन्छ। बिनीको 7 प्रदेशको र सङ्घको, प्रिटेस्टको, फरेस्ट गार्डको, एनटिसी, एनए, इपिएफ, त्यसै गरी असै इन्सपेक्टर सबै साथीहरूका लागि भर्ना धमाधम भएको छ। ल, सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कहिलेबाट भएको कमेन्ट गर्नुहोस्। 1980, 1900, 2000 हैन, अनि चाहिँ के अरे 2015, अनि कुनै पनि होइन। ल लेख्नुहोस् त, सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कहिलेबाट भयो? ल अब यसमा हेर्नुहोस् त, सबैका लागि शिक्षाको थालनी सर्वप्रथम कुनबाट कहिलेबाट भन्दाखेरि यसमा कुनै पनि होइन। कहिलेबाट थालनी कहिलेबाट भयो भन्दाखेरि 1990बाट है त। कहिलेबाट अरे? 1990बाट। कहिलेबाट भएको भन्दाखेरि सन् 1990बाट है त, सन् 1990बाट। तपाईँले अब तिनवटा कुरा सम्झिनु होला, जो ड इ भनेर सम्झिनु होला। पहिलो सम्मेलन अब जोमटेन है त, एक नम्बरमा जोमटेन, जोमटेन सम्मेलन है त। एक नम्बरमा के हो? यो जोमटेन सम्मेलन हो। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन के हो भन्छ? जोमटेन सम्मेलन हो। सन् 1990 मार्च 5 देखि 9 सम्म भयो। सन् 1990 मार्च 5 देखि 9 सम्म भयो जोमटेन सम्मेलन है त। कहाँ भयो त? कहाँ भयो यो जोमटेन सम्मेलन भन्नुहोस् त? थाइल्यान्डको जोमटेनमा। यो कहाँ भयो भन्दा थाइल्यान्डमा है त। थाइल्यान्डको कहाँ त भन्दा जोमटेनमा भयो। दुई नम्बरमा के हो ल भन्नुहोस्? एक नम्बरमा जोमटेन सम्मेलन, एक नम्बरमा जोमटेन सम्मेलन, दुई नम्बरमा डबाट डकार सम्मेलन हामीले क्लासमा पढेका छौँ, डकार सम्मेलन, डबाट डकार सम्मेलन। ल भन्नुहोस्, डकार सम्मेलन कहिले भयो? सन् कहिले ल भन्नुहोस्? सन् 2000मा। सन् 2000मा डकार सम्मेलन कहिले भएको भन्नुहोस् त? सन् 2000मा अप्रिल 26 देखि 28 सम्म, ठिक छ। कहिले त भन्दा अप्रिल कहिले ल भन्नुहोस् त? 26 देखि 28 सम्म। कहाँ भएको हो डकार भनेको? सेनेगलको डकार, डकार हैन, सेनेगलको डकार, सेनेगलले डकारी भनेर हामीले पढेका थियौँ कक्षामा पढ्दा। 3 नम्बरमा ई भनेको इन्चोन, इन्चोन कहाँ हो त भन्दा दक्षिण कोरियामा, दक्षिण कोरियामा हो, कोरियामा हो। कहिले हो त भन्दा सन् 2015 है त मे 19 देखि 22 सम्म, सन् 2015 मे 19 देखि 22 सम्म है त, मे 19 देखि 22 सम्म। यो पनि इम्पोर्टेन्टै छ। इन्चोन घोषणा कहिले त भन्दा सन् 2015 मे 19 देखि 22 सम्म भएको थियो 2015मा। जोडाइ भनेर याद गर्नुहोला। त्यो भएर पहिलो सम्मेलन कुन हो भन्यो भने जोमटेन सम्मेलन हो। कहाँबाट सुरु भयो? थाइल्यान्डको जोमटेनबाट। कहिले सुरु भयो? 1990मा। जोडाइ भनेर याद गर्ने है त। हामी नेक्स्ट क्वेसनमा गयौँ। दिगो विकासको लक्ष्य मध्ये लक्ष्य नम्बर कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ ल भन्नुहोस्। लक्ष्य नम्बर 2, 3, 4, 5 कमेन्ट गर्नुहोस् त। यो लक्ष्य नम्बर 4मा छ। के छ भन्दा सबैका लागि समावेशी र समतामूलक है त शिक्षा, समतामूलक गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर है त। समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइका अवसर है त, सिकाइका अवसर लक्ष्य नम्बर 4मा छ। यसका टार्गेट है त, टार्गेट भनेका 7वटा छन्, साधन भनेका 3टा छन्, सूचक भनेका 43वटा छन्। यो पनि जान्नु होला है त। लक्ष्य नम्बर 4मा के छ त भन्दा लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा छ, गुणस्तरीय शिक्षा छ भने दिगो विकासका जम्मा लक्ष्य कतिवटा हुन् ल भन्नुहोस् त? 17वटा लक्ष्य हुन्, 169वटा परिमाणात्मक लक्ष्य अथवा टार्गेट हुन् है त। ल दिगो विकासका तर लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा सम्बन्धी यिनी कुराहरू तपाईँहरूले याद गर्ने। शिक्षा सम्बन्धी कतिवटा सूचक छन्? 43वटा, टार्गेट 7वटा, साधन 3टा, 7 + 3 भनेर हामीले भन्छौँ। क्लियर छ? ओके छ? मुटु हो। क्वेसन नम्बर 6मा जान्छौँ। बाल अधिकार सम्बन्धी महासन्धि 1989मा बाल अधिकार सम्बन्धी विषय धारा कतिमा समावेश गरिएको छ ल भन्नुहोस्। यो 28मा मात्र होइन, यहाँ 28 र 29 भनेको छ नि, हो धारा 28 र 29मा छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989मा धारा 28 र 29मा। धारा 28मा के भन्छ भन्दा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार है त। कुरा बुझ्नुभयो? धारा 28मा यसले के भन्छ ल भन्नुहोस् त। धारा 28मा शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार है। बालबालिकाको अधिकार यति महत्त्वपूर्ण प्रश्न होइनन् क्यारे नि। शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकार एउटा, अर्को कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क है त। कम्तीमा के भन्छ यसले? कम्तीमा प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क है त, अनिवार्य र निःशुल्क, कम्तीमा प्राथमिक शिक्षा अनिवार्य निःशुल्क गर्ने व्यवस्था राज्यले गर्ने। कसले त भन्दा राज्यले है त, राज्यले गर्ने, राज्यले व्यवस्था गर्ने है त, राज्यले व्यवस्था गर्ने। यो धारा 28मा छ। धारा 29मा के छ भन्दाखेरि धारा 29मा बालबालिकाको व्यक्तित्व एवं बौद्धिक क्षमताको विकास है त। धारा 29मा के भनेको छ भन्दा बालबालिकाको व्यक्तित्व, बालबालिकाहरूको व्यक्तित्व र बौद्धिक क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भन्छ है त। यसले शिक्षा के हुनपर्छ? शिक्षा चाहिँ बालबालिकाको व्यक्तित्व है त, व्यक्तित्व एवं बौद्धिक हैन, बौद्धिक क्षमताको विकासतर्फ निर्देशित है, एवं बौद्धिक क्षमताको विकासतर्फ निर्देशित। के त भन्नुहोस् त? क्षमताको विकासतर्फ निर्देशित हुनुपर्छ भनेर 28 र 29मा यो कुरा गरेको छ। एकदमै इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले ख्याल गर्नु होला है त। नेक्स्टमा जान्छौँ, हेर्नुहोस् है। व्यवहारवादी मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ? विलियम वन्टलाई, जेबी वाट्सनलाई, जिन पियाजेलाई, थर्नडाइकलाई। ल भन्नुहोस् ल, व्यवहारवादी मनोविज्ञानका जेबी वाट्सन तपाईँहरूले भनेको सही छ है त, जेबी वाट्सन हुन्। र मनोविज्ञानका पिता तथा प्रयोगात्मक मनोविज्ञानका, यिनलाई के भनिन्छ भन्दा मनोविज्ञानका है त, मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता है त, प्रयोगात्मक मनोविज्ञानका मनोविज्ञानका पिता भनेर पनि भन्ने गरिन्छ है त। अब जेबी वाटसन त यिनी भइहाले व्यवहारवादी। अब जिन पियाजेलाई के भनिन्छ होला भन्नुहोस् त? विकासात्मक मनोविज्ञानका है त। जिन पियाजेलाई विकासात्मक मनोविज्ञानका पिता भनेर जिन पियाजेलाई भनिन्छ अरे। अब थर्नडाइकलाई के भनिन्छ होला भन्नुहोस् त? आधुनिक शैक्षिक मनोविज्ञानका पिता भनेर थर्नडाइकलाई भनिन्छ क्या, आधुनिक शैक्षिक मनोविज्ञानका पिता, ठिक छ। यिनलाई आधुनिक शैक्षिक मनोविज्ञानका पिता, मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ मुटु हो? कसलाई भनिन्छ? थर्नडाइकलाई भनिन्छ। यति कुरा बुझ्नु होला, परीक्षाका हिसाबले इम्पोर्टेन्ट छ। ओके छ। अब हामी यता हेर्ने, मानव विकासका अध्ययनका विधिमध्ये लम्बीय विधि अन्तर्गत तलका मध्ये कुन पर्छ ल भन्नुहोस्। एउटै बालक वा एउटै उमेर समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गर्ने अध्ययन, विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एउटै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि, दुवै कुनै पनि होइन। कमेन्ट गरिसेला। अब यहाँ हेर्नुहोस् है त, योलाई लम्बीय र क्षितिजीय यसका दुईटा छन्, एउटा लम्बीय अर्को क्षितिजीय। एउटै बालकको उमेरका बालबालिकाको लामोसम्म समय गरियो भने यो लम्बीय। A number is the correct answer. एउटै बालकको लामो समयसम्म गर्ने लम्बीय अध्ययन हो, ठिक छ। क्षितिजीय भनेको फेरि विभिन्न, यसलाई के भन्छ? क्षितिजीय भन्छ, क्षितिजीय है त। यसलाई के भन्छ अरे? क्षितिजीय भन्छ। विभिन्न उमेर समूहका बालबालिकालाई एउटै ठाउँमा राखेर मानव विकास सम्बन्धी अध्ययन गर्ने विधि के हो त? क्षितिजीय हो, ठिक छ। क्वेसन नम्बर आजको लागि 9 नम्बर, तलका मध्ये कुनलाई सिकाइको अपवादको रूपमा लिन सकिन्छ? ल भन्नुहोस् त, सिकाइको अपवाद के हो? सिकाइका अपवाद के हो? ल भन्नुहोस्। आगमन प्रवृत्ति, सहज क्रिया, परिपक्वता अनि त्यसपछि माथिका सबै। जन्मजात प्रवृत्ति गराउनुहोस् है, जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता, माथिका सबै। ल यसमा एउटा सूत्र लेख्नु होला, सिकाइका अपवादहरू, सिकाइका अपवादहरू है त। सहज थिएन परिजन्मेको क्षण, के अरे सूत्र? सूत्र के हो? सहज थिएन, सहज थिएन, थिएन परि जन्मेको क्षण, जन्मेको क्षण, परि जन्मेको क्षण सहज थिएन भन्ने हो। परि, अब सहज भनेको एक नम्बरमा सहज क्रिया, सहज क्रिया हो एक नम्बरमा। दुई नम्बरमा परि भनेको परिपक्वता है त। जन्मे भनेको जन्मजात प्रवृत्ति, जन्मजात प्रवृत्ति, प्रवृत्ति र क्षणिक, जीवको क्षणिक के त? क्षणिक अवस्था, जीवको क्षणिक अवस्था। 4 नम्बरमा जीवको क्षणिक अवस्था, क्षणिक अवस्था। यो अपवाद भनेको के हो भने नि, हामीले खासमा सिकाइ भनेको व्यवहारमा परिवर्तन हो भन्छौँ, तर अपवाद भनेको के हो त भन्दा व्यवहारमा परिवर्तन भए पनि त्यो सिकाइ होइन भन्छ क्या। जस्तै चराले के गर्ने, गुण लाउने, माकुराले जालो बुन्ने, माछा पौडिने होइन, मान्छेले आँखा झम्काउने, कुरा बुझ्नुभयो नि, श्वास प्रश्वास प्रक्रिया के यिनी सिकाइ हुन् त? नेभर। यिनीहरू सिकाइका परिपक्व के अरे सिकाइका के हुन् त भन्नुहोस् त? सिकाइका के हुन् यिनीहरू? अपवाद हुन्, अपवाद हुन्। ओके, 10 नम्बरमा गयौँ मुटु हो। हेर्नुहोस् त, साइकल चलाउन जान्नेलाई भनेको त्यहाँ जान्नेलाई मोटरसाइकल चलाउन सजिलो हुनु, यो सिकाइको कस्तो स्थानान्तरण हो? कमेन्ट गरिसियो त एकचोटि। साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन जान्ने भनेको सकारात्मक है त, नकारात्मक भनेको बाधा पुर्याउने है त। एक अवस्था वा परिवेशमा सिकाइको सिकाइले अर्को अवस्था वा परिवेशमा बाधा पुर्याउने नकारात्मक हो। एउटामा सिकेको सिकाइले अर्कोमा बाधा पुर्याउने के हो त? नकारात्मक हो भने यो के हो त? सकारात्मक हो। सकारात्मक भनेको के हो त भन्दा एउटाले अर्कोलाई सहयोग गर्ने, एउटाले अर्कोलाई सहयोग गर्ने। जस्तै दाहिने हातले लेख्नेलाई देब्रे हातले लेख्न नसक्नु, बाधा हुनु, त्यो के हो त? अपवाद, सरी त्यो के हो त? नकारात्मक हो है, नकारात्मक हो। ठिक छ, अब कुरा बुझ्नुभयो। शून्य नल भनेको केही परिवर्तन नगर्ने, केही परिवर्तन नगर्ने। ओके, ठिक छ।